यसो यता सुन्नुहोस् त, आज हामी तपाईलाई छोरी पाउने ठाउँमा लिएर जाँदैछौँ।
दुईजना दम्पति आउनु भएको थियो। अनि हाम्रो त बालबच्चा पनि छैन, अब संसारमा सबैभन्दा रमाइलो कुरा चाहिँ छोराछोरी रहेछन्।
हजुर, इलामको करफोकमा एउटा छानोविहीन मन्दिरमा रुखको फेदमा बास गरेकी पञ्चकन्या देवीले सन्तान माग्न आउनेलाई किन छोरी नै दिन्छिन् त? र 100 वर्षभन्दा पुरानो इलामकै सदरमुकाम रहेको आइतबारे बजारको इतिहास खोतल्नेछौँ।
अनि पहिला त अब हामी त बिहा नगरेको बेलामा त हाम्रो त पुरा दोकान राखेको थियो माथि माइतमा। उहिलेको त रमाइलो नि, अहिले त के रमाइलो भन्नु।
अनि कसको डरले सदरमुकाम यहाँबाट सारियो भन्ने पनि बुझ्नेछौँ।
उसलाई पनि गोली हानेर माऱ्यो।
यो हो झापाको सुन्दर गाउँ बुद्ध शान्ति, जुन चारालीबाट 7 किलोमिटर उत्तरमा पर्दछ। यहाँको हाम्रो आफ्नै वासस्थानमा हामी तयार भयौँ। आज हामी तपाईहरूलाई ईलाम जिल्लाको एउटा सुन्दर बजार आइतबारे पुर्याउनेछौँ। ईलाम जिल्लाको 100 वर्ष अगाडिको बजारको इतिहास बोकेको आइतबारे बजार र त्यो आइतबारे बजार छेउमा रहेको पञ्चकन्या मन्दिर, जुन मन्दिरमा चाहिँ प्राय भाकल गर्दाखेरि सन्तान मागिन्छ र सन्तानमा पनि छोरी नै मागिन्छ। यदि हामीले छोरी होइन सन्तान मात्रै भन्यौँ भने पनि पञ्चकन्या माताले छोरी नै दिन्छन् भन्ने एउटा भनाइ छ। हामी यो झापाको बुधबारेबाट उत्तर लाग्दैछौँ। आजको हाम्रो यात्रा छ ईलाम जिल्लाको पुरानो बजार आइतबारे बजारसम्मको र त्यही आइतबारे बजार नजिकै रहेको एउटा एकदमै पौराणिक र धार्मिक आस्थाले भरिएको मन्दिर पञ्चकन्या मन्दिरसम्मको। त्यो पञ्चकन्या मन्दिरको रहस्य र महत्त्व हामी तपाईँलाई देखाउने छौँ भने, सुनाउने छौँ, उजागर गर्नेछौँ भने आइतबारे बजारको पनि इतिहास हामी तपाईँहरू समक्ष राख्नेछौँ। एउटा उकालो तलतिर हाप्पेन चोकबाट हामीले काट्यौँ भने यो एउटा उकालो काटिसकेपछि यहाँ केही सम्म स्थान आयो। एकदमै सुन्दर गाउँघर छ, सुनमाईको मध्य भाग भनिन्छ यसलाई, अथवा तल्लो भाग भनौँ। सुनमाई भन्ने गाउँको बुद्ध शान्ति गाउँपालिकामै पर्ने आइतबारे यात्रामा हामी सुनमाई बजार आइपुगेको छौँ। यो एउटा डाँडो परेको बजार, बुद्ध शान्ति 7 नम्बर वडामा अवस्थित सुनमाई बजार। यहाँ पहिला पहिला धेरै बाटो भत्किएर वाक्क लाएर यहाँ ढलाइ गर्नुभएको छ साथीहरूले यो भूभागभरि। अब यो डाँडो सुनमाई बजारबाट हामी यो गहिरो भूभाग काट्दै उकालो चढ्दैछौँ, उकालो चढ्नेवाला छौँ। बुधबारेबाट करिब 7 किलोमिटर जति उत्तर आएपछि हामीले यो झापाको भूभागलाई यो स्थानबाट छोड्नेछौँ। यहाँ अगाडिपट्टि यो सानो कलभर्ट छ, यो कलभर्टबाट झापा सकियो, झापाको भूभाग सकियो र यसै स्थानबाट हामी अब इलामको भूभाग टेक्दैछौँ। यहाँ अगाडिका बोर्डहरूमा पनि इलामले हामीलाई स्वागत गरेको लेखिसकेको छ। इलामको रोङ गाउँपालिका पर्ने रहेछ यो। हामी तल झापालाई काटिसकेर इलामको बोर्डरबाट पनि प्रवेश गरेर इलामले स्वागत गरेको स्थान जोर कलशमा आएको छौँ। यहाँ देब्रे दाहिने साना पसलहरू छन्, चिया पसलहरू छन्। अगाडिपट्टि ट्राफिक प्रहरी पोस्ट छ, प्रहरी पोस्ट छ। सवारी चालक अनुमति पत्र र सवारीको कागज देखाएर अगाडि बढ्नुपर्छ। यो जोर कलश भन्ने स्थानबाट पनि अब हामी इलामको आइतबारे र पञ्चकन्याको लागि अगाडि बढ्दैछौँ। यहाँ अगाडिपट्टि प्रहरीले यसरी चेक गर्नुहुँदैछ। यहाँ लाइसेन्स देखाउनुपर्छ, तपाईहरूको कागजपत्र देखाउनुपर्छ अनि अगाडि बढ्नुपर्छ। यहाँ मेरो पनि सबै कागजपत्र चेक भयो, इमान्दार साथ मैले देखाएँ लाइसेन्स र सवारी साधनको कागज, ब्लू बुक।
परिक्रमा।
मासतिर लसुने भन्ने ठाउँ देखिँदैछ, इलामको लसुने भन्ने ठाउँ। हामी यो गोलाइमा आइपुग्यौँ। यहाँ यतापट्टि एउटा विश्वकर्मा मन्दिर बनाइएको छ भने सरस्वती माध्यमिकको प्रवेशद्वार छ। भित्रपट्टि एउटा सानो गाउँ छ, स्कुल छ। यो बाटो हिँड्दाखेरि उहिले उहिले माथिबाट आउने सवारीहरू यो काल्लाबाट निकै तल झरेर दुर्घटना हुने गर्थ्यो। त्यसपछि चालक साथीहरूले यहाँ विश्वकर्मा मन्दिर बनाइदिनु भयो, यहाँ पूजा हुन थाल्यो। त्यसपछि यो बाटो हिँड्ने सवारी दुर्घटना भएको अहिलेसम्म छैन।
लसुने भन्ने स्थानको हो। यो स्थानबाट एउटा बाटो छुट्छ, यहाँदेखि भित्र जान्छ देब्रेपट्टि, यता देब्रेपट्टि जान्छ र यो तल बिरिङमा पुग्छ र बिरिङ हुँदै हुँदै तल बुधबारे बजार, संसारे बजार पनि निक्लिन्छ। यो बाटो हामी लसुने भन्ने स्थानमा गुड्दैछौँ। हामी अगाडिपट्टि कुटी डाँडा बजार आइपुग्न आँट्यौँ। कुटी डाँडा बजार यो ईलामको, जहाँ चाहिँ ईलामको पाथिभरा मन्दिरको उत्पत्ति भएको अथवा पाथिभरा मन्दिर रहेको स्थान बजार हो यो कुटी डाँडा बजार। एकदमै सुन्दर र सानो कुटी डाँडा बजार छ। हामी यो कुटी डाँडा बजारमा ठ्याक्कै अब आइपुग्यौँ। केही पर गएपछि हामी अब कन्याम पुग्नेछौँ। यो कुटी डाँडा बजारलाई थोरै हेरौँ न त।
हामी कुटी डाँडा आइपुगेको छौँ। ईलामको एउटा सुन्दर बजार, यता झापाबाट आउने बाटो र यता ईलाम जाने बाटो। पछाडिपट्टि एउटा द्वार छ, पाथिभरा मन्दिर जाने द्वार। वास्तवमा अहिले जाने द्वार चढ्ने चाहिँ पर छ भने दर्शन गरेर यो खासमा उत्रिने द्वार हो। हामी अगाडि गएर त्यो ठाउँ जहाँ चाहिँ पाथिभरा मन्दिर चढिन्छ त्यो ठाउँ पनि हेर्दै हेर्दै अघि बढ्नेछ। ल, हामी कुटी डाँडा बजारबाट थोरै अगाडि आइपुगेर यो हाँसपोखरी भन्ने स्थानमा आएको छौँ। यसै ठाउँबाट चढिन्छ माथि पाथिभरा दर्शन गर्न। र अगाडिपट्टि एउटा सानो मन्दिर छ, सिद्धदेवी गणेश मन्दिर। पहिला यहाँ पूजा गरिन्छ, केही चढाइन्छ र यसरी ठुलो स्थान छ यहाँ हाँसपोखरी भएको। र ऊ त्यो अगाडिको द्वारबाट पाथिभरा मन्दिर चढिन्छ र माथि पुगेर दर्शन गरेर कुटी डाँडाको गेटबाट तल झरेर दर्शनार्थीहरू आफ्नो आफ्नो घर जान्छन्। हामी ईलामको सबैभन्दा सुन्दर स्थान कन्यामा आइपुग्यौँ। यो कन्यामको सुन्दरता शब्दमा जति बखान गरे पनि कम नै पर्छ। यहाँको विशाल चिया बगान, बगानमा चिया टिपिरहेका इलामेली, घुमौरा नागबेली गोरेटाहरू, तल तल पाखामा बसेका सुन्दर गाउँ बस्ती अनि हामीलाई जिस्क्याउँदै उडिरहने कुहिरो। यो कन्याम घुम्न आउने पर्यटकलाई प्रकृतिले यति खुसी बनाउँछ कि ऊ बार बार यहाँ आउन बाध्य हुन्छ। यो सुन्दर कन्यामलाई पछाडि छोड्दै आइतबारे पञ्चकन्याको लागि हामी अघि बढ्दैछौँ।
अगाडि आइपुग्यौँ, कन्यामबाट धेरै अगाडि आएर यो छिपिटारमा आइपुग्यौँ। यो छिपिटारैबाट हो यो हाइवेलाई छोडेर अन्तु जाने बाटो यहाँ अगाडिबाट छुटिन्छ, यता दाहिनेपट्टि। दाहिनेपट्टि हामी यता गयौँ भने अन्तु पुग्छौँ। हामी भने आजको गन्तव्यको लागि सिधै अगाडि, अब केही अगाडि, थोरै मात्रै अगाडि हामी फिक्कल बजार आइपुग्छौँ, जुन चाहिँ सूर्योदय नगरपालिकाको केन्द्र तथा यो ईलामकै दोस्रो ठुलो बजार भन्छौँ। ईलाम सदरमुकामपछि त्यो फिक्कल बजार हामी पुग्नै लाग्यौँ।
झापाबाट 40 किलोमिटर यात्रा तय गरेर हामी यो फिक्कल बजार आइपुगेको छौँ। सूर्योदय नगरपालिकाको केन्द्र यो फिक्कल बजार। अब हामीले जानुपर्नेछ अरू 5 किलोमिटर तय गरेर पञ्चकन्या मन्दिर र त्यो पञ्चकन्या मन्दिरकै छेउमा रहेको यो ऐतिहासिक आइतबारे बजार।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा।
ईलाम करफोकमा अवस्थित विचित्रको पञ्चकन्या मन्दिर हामी आइपुग्यौँ र मन्दिरको द्वारबाट भित्र पस्दैछौँ। सन्तानविहीनलाई सन्तान दिने, आकाशमा छानो नभएको र नवदुर्गाको स्वरूपमा पञ्चकन्या माताहरूको वास रहेको अनि यसै मन्दिरमा माथा टेकेपछि पृथ्वीनारायण शाहले टिस्टासम्म जितेको इतिहास गुरुसँग बुझ्नेछौँ।
अनि यो मन्दिर भनेको राणाकालभन्दा अगाडिको मन्दिर रहेछ। राणाहरूले पनि पहिला हाम्रो ईलाम जिल्ला यहाँ माथि डाँडा खलङ्गा भन्ने ठाउँमा हुँदाखेरि पनि यो मन्दिर थियो भन्ने कुरा बुढा वृद्धबाट अलिअलि थाहा हुन्छ। त्यसै कारण त्यतिखेर पनि यो मन्दिर थियो अरे। यहाँ पृथ्वीनारायण शाहले पनि एकीकृत गर्नुभन्दा पहिले यहाँ आएर यसो भगवतीको स्मरण गरेर टिस्टासम्म गएर यसरी मुद्दा मामिलाहरू आदि इत्यादि हाम्रो नेपालै हो भन्नुभएको थियो अरे। र अब सन्तान बालबच्चा कसैको छैन भने उनीहरूले पनि यहाँ आएर माग्दाखेरि प्राप्त भएको छ भन्ने खालको कुरा जानकारीमा आएको छ। यो छानो नलाउनुको कारण चाहिँ के रहेछ भने यो चाहिँ आकाशगङ्गाबाट चाहिँ सम्पूर्ण पृथ्वीलाई पाल्ने, मानव शरीरलाई पाल्ने पानी झर्ने हुनाले गर्दा त्यही पानीबाट चाहिँ उहाँले नुहाउनुहुन्छ, स्नान गर्नुहुन्छ अरे। र प्रकृतिलाई भरिसके छोप्ने मान्छेको अधिकार छैन नि अरे, होइन। दुईजना दम्पति आउनुभएको थियो। अनि हाम्रो त बालबच्चा पनि छैन, अब संसारमा सबैभन्दा रमाइलो कुरा चाहिँ छोराछोरी रहेछन्, छोराछोरी छैनन् माता छोराछोरी पाऊँ भनेर उहाँहरूले यहाँ आएर एकजना पण्डितलाई ल्याएर पूजापाठ गराएर अनि उहाँ जानुभयो। गइसकेपछि उहाँलाई माताको उपहार मिल्यो अरे भन्ने प्रसङ्ग हामीले सुनेका छौँ।
करिब 3.5 वर्ष अगाडि ओहायो निवासी हाम्रा मित्र कमल तमु र भाउजूले यहाँ आएर दर्शन गर्नुभएको थियो। हाल उहाँहरूको जीवन खुसीले भरिएको छ। यो पञ्चकन्या मन्दिर दर्शनपछि हामी लाग्यौँ यहाँभन्दा 500 मिटर मात्र पर रहेको देशकै पुरानो हाल भने गुमनाम रहेको आइतबारे बजारतर्फ। यहाँ अगाडिपट्टि हामी देख्न सक्छौँ सानो एउटा बाटो छुटेर गएको छ मासतिर हो, यतै हो आइतबारे बजार चढ्नुपर्ने। यो तलतिरको ठुलो बाटो चाहिँ मेची हाइवे हो, सिधै उत्तर जानुपर्ने। र हामी आज यता आइतबारे बजार चढेर तपाईहरूलाई यो आइतबारे बजार देखाउनेवाला छौँ। दाहिनेपट्टि फुल फुलाएर फुलका बिरुवाहरू बेच्नुहुन्छ यहाँ गाउँलेहरूले। हाइवे नभइसकेपछि यो बजार केही ओझेलमा परेको छ। यसरी उहिलेको यो ईलामका धेरै क्षेत्रबाट यहाँ बजार भर्न आउने सुन्दर स्थान, पुरानो बजार, ईलामका दुई पुराना बजार अथवा तीन भनौँ, एउटा ईलाम बजार सदरमुकाम भयो भनेपछि अर्को गोर्खे बजार माथिको र यो आइतबारे बजार। ल, यो आइतबारे बजारको बिचमा रहेको हाम्रो किशोर दाईको घरमा आएको छौँ हामी, किशोर श्रेष्ठको घरमा। उहाँको माता हुनुहुन्छ यहाँ 94 वर्षको। उहाँलाई हामी भेट्छौँ र उहिलेको यो आइतबारे बजार कस्तो थियो, कसरी हाट लाग्थ्यो, कहाँ कहाँबाट मान्छे आउँथे, कसरी किनमेल हुन्थ्यो भन्ने कुरा उहाँसँग हामी सोध्नेछौँ।
जन्म त 90 सालमा 2 वर्षको थियो अरे। म बिहे हुँदाखेरि त 29 वर्षको उमेरमा बिहे भएको। उहिलेको त रमाइलो नि, अहिले त के रमाइलो गर्नु। अहिले त यहीँ बाटोमा हिँड्ने मान्छेहरू यसो बाहिर निक्ल्यो भने मात्रै देखिन्छ, नभए त देखिँदैन पनि।
यो बाटो पुरानो उहिलेदेखि नै, अब हामी जन्मिनुभन्दा अगाडिदेखि नै बाजेहरूकै पालादेखि चलिरहेकै बाटो हो। तल्लो बाटो थिएन। तल्लो बाटो 32 सालदेखि मात्रै सुरु भएको हो खन्नलाई। त्यहाँदेखि यो बाटो चाहिँ ईलाम जाने बाटो, घोडा सानो सानो गाडीहरू चल्थ्यो। त्यहाँदेखि अलिक मासतिर पुगेपछि बजार लाग्दाखेरि आइतबारको बजारको दिन यहीँदेखि अलिकति मासतिर सुँगुरहरू बेच्थ्यो, पाठाहरू
हाम्रो पहिला पसल थियो, अनि पछि हाम्रो यहाँ यसको बुवाहरू खस्नु भएपछि हामीले त्यतिकै छोड्यौँ।
दायाँ बायाँ सुँगुरहरू बेच्थ्यो। अनि यो छेडीबाट यसो जाने अलिकति तेर्सो छ, त्यहाँ चाहिँ काटेको मासुहरू, राँगा सुँगुरहरू बेच्थ्यो।
यहाँ तल बेच्थ्यो कोदो मकै चामल बेच्थ्यो।
अनि यहाँ हाम्रो अगाडि चाहिँ पुरा कपडा दोकान ल्याउँथ्यो फिकलकोहरूले, भोटेहरूले।
घरहरूको बलेसीमा बसेर सब्जीहरू, कृषकहरूले ल्याएको सब्जीहरू किनेर ल्याएर पशुपति बजारहरूतिर लगेर जान्थ्यो। किन्ने मान्छेहरू बौद्धधामबाट आउँथ्यो। पुरानो घर थियो, लामो, अगाडि बलेसी भएको, त्यसमा कोदो, मकै, चामलहरू बिक्री हुन्थ्यो।
अनि के अरे नामसालिङबाट आउँथ्यो, गोदकबाट आउँथ्यो, अनि जर्सिङ गाउँबाट आउँथ्यो, के अरे भित्रीबाट आउँथ्यो, सुन्तलेबाट आउँथ्यो, माघेबाट आउँथ्यो, फिकलबाट आउँथ्यो। फिकलकोहरू त सबै बजार यहाँ दोकान थाप्न आउँथ्यो।
यहाँदेखि मासतिर चाहिँ साइड साइडमा लुगा दोकानहरू, कति पिस पिस लुगाहरू, कति थानको कपडाहरू चाहिँ कैयाहरूले बेच्थ्यो हाम्रो घर अगाडितिर।
अनि त्यहाँदेखि यतापट्टि चाहिँ के अरे अरू सब्जी बेच्नेहरू थियो। अनि त्यहाँबाट माथि माथि अहिले हाम्रो यो हस्पिटल राखेको ठाउँमा चाहिँ गोसखान थियो।
बलेसीमै कैयाहरूले थापेर बस्थ्यो, गजले नापेर। त्यति बेला फेरि गज भनेको काठको बनाइएको हुन्थ्यो। यो साइड किराना दोकानहरू बस्थ्यो, यो लाइन किराना दोकान, माथि चाहिँ सब्जीहरू, मान्द्रोहरू, डोकोहरू बेच्थ्यो माथिको यस्तो फ्ल्याटमा चाहिँ।
अहिले त्यो साथीहरू छैन नि, अहिले सब कोही खस्यो, कति दोकान नगरे पनि यसो साथीहरू हिँड्ने ओर्ने बस्ने उनीहरू छैन, खस्यो।
डोको, नाम्लो, सुन्तलाहरू चाहिँ यहाँ बेच्थ्यो। यो साइड साइड सबै सुन्तला सुन्तला हुन्थ्यो। यहाँ यो डाँडा थियो, यस्तो डाँडा, ढब्बु डाँडा थियो, त्यो खारेर यस्तो बनाएको। अनि त्यसले गर्दाखेरि यो ढब्बु डाँडामा चाहिँ किराना दोकानहरू राख्थ्यो, पोकापोकीहरू ल्याएर बेच्ने गर्थ्यो। यो मासतिर जाने ठाडो बाटो थिएन, यहाँबाट बाटो थियो छेडी, होइन? पुर्ने डाँडा भनेर झ्याम्टे मेला लाग्थ्यो वैशाखे पूर्णे र मङ्सिरे पूर्णेमा,
तिन घरे थिएन, यो पछि पछि भएको तिन घरे। तिन घरे भन्दा तिनवटा घर थियो। अनि पछि अब हाम्रो यसको बा खस्नुभयो 39 सालमा, त्यहाँदेखि अलिअलि घर बनाउँदै बनाउँदै बजारहरू पनि तलै सबै लग्यो। माइला देवरको छोरा अध्यक्ष भएको थियो। अध्यक्ष हुँदा हुँदै त्यो ऊ पनि खसिहाल्यो, उसलाई पनि गोली हानेर मार्यो।
सर्वेश्वर शिव मन्दिर। अनि यसलाई अब फेरि 3 आनी जग्गा, 4 आनी जग्गा, फेरि अब यो 5-10 दिनभित्रमा यो शिवरात्रि मेला सक्यो, पूजा सकेपछि फेरि पास गरिदिनु, हाम्रै घरबाट आमाले गरिदिनुहुन्छ।
बुवाले व्यापार गर्नुहुन्थेन, यहाँ फाल्टै मान्छे राखेर दोकान थियो, देवर हुनुहुन्थ्यो, अनि देवरहरूले गर्नुहुन्थ्यो, उहाँ चाहिँ खेतीमा।
अञ्चल आयुर्वेदिक थियो, पहिला चाहिँ अञ्चलै थियो। हाम्रो अजा अजीले दिनुभएको 9.5 रोपनी जग्गा, झन्डै झन्डै यो 28-29 सालकै कुरा होला।
अनि पहिला त अब हामी त बिहा नगरेको बेलामा त हाम्रो त पुरा दोकान राखेको थियो माथि माइतमा। अनि ती माइत यहाँ थियो पहिला, त्यहाँदेखि यहाँ बिहा भयो। नामसालिङदेखि पनि सुन्तला भयो, अम्बक भयो, यस्तो सबै चिजहरू डोकोमै बोकेर आउँथ्यो, यहीँ बजार लाग्थ्यो।
यो वीरेन्द्र स्कुल हो, हामी सानैदेखि पढेको, प्रावि थियो, अहिले माध्यमिक विद्यालय भएको छ।
खै अब उहाँ हाम्रो के अरे यसको बाबा खस्नु भएपछि त खै यहाँ बजार लाग्नेले के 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 सामानहरू नै ल्याउनु छोड्यो। त्यतिकै त्यतिकै अनि बजार उँधै लग्यो, उँधै अनि त्यतिकै त्यतिकै उँधै बस्नु थाल्यो। अहिले ट्राफिक बसेकोदेखि त्यहाँबाट यहाँ यो ग्राउन्डसम्म नै हाम्रै हो, त्यो हामीले दिएको बाटो, हाम्रो यसको बुवाले दिनुभएको।
आइतबारे बजारको ठ्याक्कै दक्षिणपट्टि रोडबाट पारिपट्टि रहेको एउटा सुन्दर पोखरीमा आएको छौँ हामी। यो पोखरी अगाडिपट्टि लामो एउटा डाँडा छ, लामी डाँडा भनिन्छ, त्यसकै तलतिर रहेको पोखरी छ, हरियो पानी भएको सुन्दर पोखरी छ र यहाँ केही देवीहरू पनि छन्। यो धार्मिक पोखरी पनि भन्न सकिन्छ। यो पोखरी, यो आइतबारे बजार घुम्न आउँदाखेरि यो पोखरीमा आएर पनि तपाईँहरू यसो घुमेर जान सक्नुहुन्छ।
यहाँ पोखरी सानैदेखिको थियो। सानै उमेरदेखि हामी घाँस काट्नु आउँदा घोडाहरूलाई पानी खुवाउनु पनि यहीँ आउँथ्यौँ। कोही बेला धारामा जाँदाखेरि चिप्लो हुन्छ भनेर। अनि यहाँ एकताल हामीले पुराण पनि लगायौँ सबैजना मिलेर, साथीभाइहरू मिलेर।
अनि यहाँ देवीहरू पनि छ भनेर हेर्नेहरूले, झाँक्रीहरूले, बिजुवाहरूले भने पनि त्यहाँदेखि सबै गरेर पूजा लगायौँ। अनि अहिले अब यत्तिकै भइरहेको छ। त्यति बेला प्राय प्राय पुजारीहरू पूजा गर्नु आउनेहरू भिडमभिड पनि भएको थियो एक साल चाहिँ। त्यहाँदेखि पछाडि चाहिँ त्यतिकै त्यतिकै सकिँदै गयो। तर अब यहाँको स्थिति चाहिँ राम्रै चाहिँ राम्रै नै छ।
छोरीहरू कति दुईजना इन्डियामा बिहा भएको छ, जेठी र काइँली। अनि ऊ जेठा छोरा कान्छा छोरा खस्यो। अहिले दुईवटा नातिनी पढ्दैछ, एउटा नाति अस्ट्रेलिया गएको छ। 5जना छोरी भनौँ न अब, अनि 2जना छोरा। छोराहरू पनि भगवान्सँग प्रार्थना गर्दा गर्दै एउटाले त छोडेर गइहाल्यो, अब एउटा यसलाई पनि अब भगवान्सँग प्रार्थना गर्छु पुरा आयु होस् है भन्दै। अनि बुहारीहरू।
कस्तो दिन थियो त्यो पुरानो, आज सबै अतीत भयो। साथी समय संस्मरण त्यो सुनौलो, अब सम्झनामा मात्र रह्यो। विक्रम सम्वत 1875मा इलामको सदरमुकाम हालको ईलाम बजारमा सार्नु अघि यही आइतबारेमा थियो। भारत सिमाना 10 गजाबाट अझै पर सुरक्षित स्थानमा लैजान यो आइतबारेलाई खाली गरियो। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। फेरि यस्तै रमाइलो भिडियो लिएर चाँडै आउनेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।